सबैभन्दा बढी अर्थतन्त्रमा हेल्प गर्ने भनेको हाम्रो सोसियल मिडिया नै हो। यसले मजाले क्यास फ्लो गराइरहेछ। सो सोसियल मिडिया ब्यान हुनु भनेको नेपाल प्यारालाइज हुनु हो, नेपालको सबै बिजनेस प्यारालाइज हुनु हो। सो हामी यसको अगेन्स्ट छौँ।
अब नयाँ नयाँ युवाहरूलाई चान्स पाओस्, त्यही हो। अब केपी ओलीको साटोमा बरु हाम्रै अब यङ यङस्टरहरू अब के अरे पछिको भविष्य बनाउनलाई यो त्यही भएर उठेको हो हामीहरू।
नेताहरूको झुटो आश्वासन खाँदै आइरहेका छौँ। अब त्योबाट सायद हामी एक्सट्रिम लेभलमा पुगिसकेर नै हामीले आज यो आन्दोलन गर्न आएको हो जस्तो लाग्छ। मेरो बाबा 11-12 वर्ष हुँदादेखि नि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो र अहिले पनि सातौँचोटि प्रधानमन्त्री हुन खोजिरहनु भएको छ। यो त पक्कै पनि होइन नि त, एउटै मान्छे कतिसम्म सत्तामा बस्ने कुरा हुन्छ क्या। उहाँले अझै पनि सातौँचोटि खोज्दै हुन्छ, त्यो त कदापि सहनीय हुँदैन। हामीलाई नयाँ नयाँ जेनेरेसनको लिडरहरू चाहिन्छ।
First of all the we need accountability. जसले गर्नुभएको छ they need to be accountable for all the corruption they have done. Second of all चाहिँ ट्रान्सपेरेन्सी चाहियो, कता कता के के भइरहेको छ त्यसको ट्रान्सपेरेन्सी चाहियो। अनि त्यसपछि हामीलाई अर्को माग भनेको चाहिँ जसले एकाउन्टेबिलिटी लिनुभएको छ थाहा पाउँछ, हामीलाई चाहिँ ट्रान्सपेरेन्ट चाहिँ छानबिन हुनु पर्यो।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
दर्शकबिन, यति बेला हामी संसद भवन नजिकै आइपुगेका छौँ र यति बेला हामी एन्टी करप्सनको विरुद्ध, करप्सनको विरुद्ध जेनजी पुस्ताद्वारा गरेको आन्दोलनमा, प्रोटेस्टमा हामी यति बेला आइसकेका छौँ र तपाईँहरू देख्न सक्नुहुन्छ कति धेरै जेनजी पुस्ताहरू यहाँ उपस्थित भइसकेका छन् र हामीहरू थोरै उनको बारेमा पनि बुझ्नेछौँ। हेलो दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ जेनजीद्वारा गरिएको प्रदर्शन अहिले यति बेला तपाईँ सोच्न नसक्ने जेनजीहरू एकसाथ आइसकेका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ भ्रष्टाचार विरुद्धकोमा जेनजी पुस्ताहरूद्वारा गरेको आन्दोलनमा एकदमै धेरै यहाँ जेनजीहरू देख्न सकिन्छ। हामीले सोच्नै नसकिने जेनजी पुस्ताहरू यहाँ आइसकेका छन् र आफ्नो माग राख्दै आन्दोलनलाई शान्तपूर्वक नै अहिलेसम्म गरिरहेका छन्।
बेलामा जेनजीद्वाराको आन्दोलनमा छौँ र हामी यति बेलामा जेनजीकै मुखबाट सुन्नेछौँ उनीहरू के चाहन्छन् भनेर। आउनुहोस्।
स्वतन्त्र चाहिन्छ, अब राम्रो देश बनोस्, अब नयाँ नयाँ युवाहरूलाई चान्स पाओस्, त्यही हो। अब केपी ओलीको साटोमा बरु हाम्रै अब यङ यङस्टरहरू अब के अरे पछिको भविष्य बनाउनलाई यो त्यही भएर उठेको हो हामीहरू।
सबैभन्दा बढी अर्थतन्त्रमा हेल्प गर्ने भनेको हाम्रो सोसियल मिडिया नै हो। यसले मजाले क्यास फ्लो गराइरहेछ। सो सोसियल मिडिया ब्यान हुनु भनेको नेपाल प्यारालाइज हुनु हो, नेपालको सबै बिजनेस प्यारालाइज हुनु हो। सो हामी यसको अगेन्स्ट छौँ।
करप्सनको बारेमा पनि।
ओके, म त्यसमा अलिक मजाले एजुकेटेड छैन, तर anyway we are against it.
Okay, thank you.
Thank you.
आजको यो हामीले भिड हेर्न सक्छौँ, सबैजनाको आक्रोश निकै देख्न सकिन्छ है। हाम्रो भ्रष्टाचार विरुद्ध हामीले यो आन्दोलन गरेको जस्तो लाग्छ। र अर्को कुरा मलाई अलिकति राम्रो लागेको कुरा के भन्दाखेरि हामीले वर्षौँदेखि नेताहरूको झुटो आश्वासन खाँदै आइरहेका छौँ। अब त्योबाट सायद हामी एक्सट्रिम लेभलमा पुगिसकेर नै हामीले आज यो आन्दोलन गर्न आएको हो जस्तो लाग्छ। र अर्को कुरा म के भन्न चाहन्छु भने सोसल मिडिया ब्यान भयो भनेर सबैजनाले गरिरहनु भएको छ, तर त्यो चाहिँ एउटा म चाहिँ त्यसलाई नराम्रो होइन, एउटा राम्रो पक्षमा हेर्छु। किनभने रिपोर्टेडली हामीले हेर्न सकिन्छ है, वार्षिक रूपमा 24 अर्ब रुपियाँ देशबाट बाहिर गइरहेको हुन्छ, तर हाम्रो मेटाहरूले कुनै पनि ट्याक्स तिरेको हामीले रेकर्ड पनि त छैन नि होइन। त्यो आधारमा सरकारले 81 ब्लक गरेर कानुनी रूपमा कार्यान्वयन गर्न खोजेको छ, त्यो चाहिँ राम्रो हो। तर अब अरू कुरा यो भ्रष्टाचार विरुद्ध आन्दोलन भइरहेको छ, त्यो एकदमै राम्रो कुरा हो। तर जुन हाम्रो अहिले जेनजीले सोसल मिडिया मात्र खोज्छ नि, सोसल मिडिया मात्र खोज्नु र ब्यान्डको बारेमा मात्र कुरा, त्यो चाहिँ अलिकति अनुचितै हो जस्तो लाग्छ मलाई।
सो अब चाहिँ कस्तो सरकार आओस् जस्तो लाग्छ त?
मलाई चाहिँ अब यो एकदम ओल्ड एज सरकार हुन्छ नि, अब एक्जाम्पलको लागि हेरौँ हाम्रै शेरबहादुर देउवा है। एक्जाम्पलको लागि म भनिदिन्छु, मेरो बाबा 11-12 वर्ष हुँदादेखि नि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो र अहिले पनि सातौँचोटि प्रधानमन्त्री हुन खोजिरहनु भएको छ। यो त पक्कै पनि होइन नि त, एउटै मान्छे कतिसम्म सत्तामा बस्ने कुरा हुन्छ क्या। उहाँले अझै पनि सातौँचोटि खोज्।